नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
काकु, साह्रै अल्छी लाग्यो क्या हो? हाई गरिरहनु भएको छ त।
रातभरि निन्द्रा नलागेर सुत्न नसकेपछि हाई नगरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है। हेर्न निन्द्रै लाग्दैन भने आजकल के भएको भएको बाहुन।
मलाई पनि त्यस्तै हुन्छ काकु, निन्द्रा फिट्टिकै पर्दैन। त्यही भएर मैले चाहिँ औषधि खाने गरेको छु। तपाईँ पनि औषधि खानुहुन्छ त?
ए होइन, निन्द्रा लाग्ने पनि औषधि हुन्छ र भने बाहुन।
हुन्छ नि काकु। ल यो औषधि लिनुहोस्, बेलुकी सुत्ने बेलामा एक ट्याब्लेट खाएर सुत्नु, भोलिपल्ट बिहान 10 बजेसम्म मजाले निद्रा लाग्छ।
यस्तो गर्मीमा पङ्खा बिग्रिएपछि मैले कसरी भित्र सुत्नु हँ? आनन्दले बाहिर शीतलमा सुतिन्छ। माथि बाहुनले यो बिहान 10 बजेसम्म निन्द्रा लाग्छ भनेर औषधि दिएछ। हेरौँ त कतिको निन्द्रा लाग्दछ।
मलाई पनि टोक्न थाल्यो कि। तँलाई पनि धेरै नै लामखुट्टेले टोकेको हो भनेदेखि चाहिँ म केही उपाय लाउँछु नि त। जयन्ती, सु सु सु।
ए काका, तिमीले गर्न खोज्या चाहिँ के? राति हुँदो यस्तो झाडीमा ल्याएर सुताएको छ। यस्तो झाडीमा सुताएर चाहिँ लामखुट्टेबाट बचिन्छ?
हेर यो डाम्नुको बुद्धि। अब यहाँ सबै लामखुट्टेहरू गाउँतिर मान्छे छन् भनेर यो झाडीतिरबाट टोक्नलाई गाउँ छिरेका छन्। हामी चाहिँ ती लामखुट्टेलाई सुटुक्क झुक्काएर यो झाडीमा आएर सुतेपछि त ती डाम्नाहरूले हामीलाई त टोक्ने कुरै भएनन्। त्यही भएर लामखुट्टेलाई झुक्काउने हो, आनन्दले प्रकृतिको मजा लिँदै झाडीमा सुत्ने हो। सुत सुत निदाउनु पर्छ।
काका, यसरी पनि हुन्छ? झन् धेरै टोको मच्छरले।
तेरिका, हामी कटेजबाट यहाँ झाडीमा आएर सुत्या कुरो मच्छर डाम्नुले थाहा पाएछ नि त। जाम जाम जाम। जयन्ती,
हजुर।
अब उता सुत्नुको पनि केही विकल्प देखिएन होइन त। ऊ यहाँनेरि घुस्यानहरू बाल, धुवाँ बना, धुवाँ आएपछि लामखुट्टे आउँदैन अनि सुत्ने। अब त्यही हो उपाय। ल ए ए को यो भित्र? चोर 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 ए चोर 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 चोर!
चोर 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 चोर
मेरा दरबारमा त चोर्न आउने मुला। ए चोर, साँच्ची तैँले यो मेरो कटेजभित्र केही भेटिस् त?
आधी घन्टा भयो के पनि भेटिनँ।
के भेट्छिस् त तँ डाम्नो चोरले? म यत्रो 40-50 वर्ष यो कटेजमा बिताइसकेँ, मैले त भुत्लो भाङ केही भेट्या छैन, तैँले भेट्छस्। अनि चोर्न थालेको कति भो?
त्यस्तै 3-4 महिना मात्रै भयो।
फुक्का मुला चोर, जाबो 3-4 महिनाको चोरको अनुभवले पुग्छ? चोरी काम गर्नलाई त लामो अनुभव सँगालेको हुनुपर्छ। त्यही 2-3 महिनाको अनुभवको कारणले गर्दाखेरि तँ डाम्नु यस्तो झरी झाँट छाप्रोमा छिरिस्। अलि लामो अनुभव थियो भनेदेखि त ठुल्ठुलो घरहरूमा छिरिहाल्थिस् नि त। अब यसो गरौँ, हामी तिनजना चाहिँ समूहमा मिलेर एकट्ठा भएर यो गाउँमा चोरी अभियान सुरु गरौँ, के भन्छस् त?
मलाई पनि समूहमा मिलेर चोरी गर्न पायो भने थप हौसला मिल्छ। चोरौँ।
ल कुरो मिलो, तँ चोर र हामी सज्जनको एउटा यो रात्रिकालीन भेलाले चाहिँ अबदेखि यो गाउँमा संयुक्त रूपमा चोरी अभियान थाल्ने कुरा पारित भयो होइन त? ल ल डन।
हुन्छ, डन।
बिस्तारै बाहिरको हावा। ए हेर त ल, कति आनन्दले झुल टाँगेर सुतेको बाहिर। ए केटा हो, अहिलेको समयको सबैभन्दा बहुमूल्य चिज भनेको के हो ल भन? झुल। अब यो च्वाचेको झुल हामीले चोर्नु पर्छ।
No, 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 no. No, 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 no.
अरे बाबा,
सितेबा के भयो?
पत्थरी भएको थियो, अपरेसन गर्नुपर्छ भन्थ्यो डाक्टरले। समय नपाएर जान पाएको थिइनँ। लौ न बाहुन, म त मर्छु कि क्या हो, मलाई हस्पिटलसम्म लगिदिए।
पख्नु है त, म हस्पिटलको नम्बरमा एम्बुलेन्सलाई फोन गर्छु है।
हेलो,
यहाँ सुन्नु न, हाम्रो यो मुर्खु भन्ज्याङको एकजना काका कोखो दुखेर फत्र्याक फत्र्याक पर्नु भएको छ, छिट्टो एम्बुलेन्स पठाइदिनु पर्यो।
हस्, मैले एम्बुलेन्स पठाइहाल्छु।
हस्। सितेबा, बले घरमा देख्दिनँ त, बले छैन घरमा?
कहाँ घरमा बस्छ र त्यो, अहिले पनि कहाँ गाउँतिर डुलिरह होला नि त्यो काल।
बाहुन,
बले
यति राति राति मलाई किन सम्झिस्? तेरो ढाड चिलाइरह हो?
एकदमसँगले हानिदिने हो, बाहुनको छाती उडाइदिने हो।
सुनिस् नि एजुमेको कुरा, यसको रिस फेरि कडा छ, तेरो छाती साथी पड्केला नि।
त धेरै ठुलो कुरा नगर, तेरो बाउ यहाँ कोखो दुखेर फत्राक फत्राक परिरहेछन्। मैले उता एम्बुलेन्सलाई फोन गरेको छु, हामी पनि यताबाट आउँदैछौँ, तँ हस्पिटलमा आइज।
हस् दाजु, म तुरुन्तै आइहालेँ।
अघि मलाई फोन गर्नुभएको बिरामी उहाँ नै हो?
हो त, बिरामी त उहाँ नै त हो त। लु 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 लु, उहाँलाई कुदाइहालौँ त्यो एम्बुलेन्समा हालेर। चोरबाउ, अब कुरो के छ भनेदेखि नि, करिब करिब आजभन्दा 10 वर्ष जति अगाडि चाहिँ हामी दुई काका भतिज यो गाउँको दुले चोर थियौँ। दुले चोरबाट हामीले दिन प्रतिदिन हाम्रो नाउँ, इज्जत, प्रतिष्ठाहरू कमाउँदै गएको कारणले गर्दा गाउँलेहरूले हामीलाई एकदमै रिस गरे। त्यसकारण एक दिनको कुरो हो, सायद त्यो दिन एकादशी हुनुपर्छ मेरो विचारमा। एकादशीको दिन थियो। यही बाटो हुँदै सर्लक्कै यही खाट, यही चारखुट्टे खाट हामीले चोरेर ल्याउँदै थियौँ। छपक्कै गाउँलेहरूले छोपेर त हामीलाई त चोर भनेर ढुङ्गै ढुङ्गाले किची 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 मारेर यही चोर बाबु उभिएकै ठाउँमा हामी दुले चोरलाई गाडिदिएका। ल चोर त गयो त। ल हेर त, अब हामीसँग नयाँ खालको सिरक भयो, डसेना भयो, खाट भयो, झुल भयो, भाँडा बर्तन भयो। अब हामीलाई के को कमी छ यार? उचाल खाट, पक पक पक, खाट भन्दा पनि यसलाई चाहिँ खालिदिनु पर्छ।
डाक्टर साहब, त्यो अघि मुटु भन्ज्याङबाट लिएर आएको मेरो बुवा हो।
ए, तपाईँको बुवा हो? चिन्ता नलिनुहोस्, अपरेसन सक्सेस भएको छ।
भेट्नु मिल्छ?
अहिले मिल्दैन, इमर्जेन्सी थियो र हामीले अपरेसन गरिदिइहाल्यौँ। अब तपाईँले गएर काउन्टरमा 50,000 पैसा चाहिँ जम्मा गरिदिनु है।
ए आमा ओ, 50,000। बाबु।
10 बजे छ नि, 10 बजेसम्म मजाले निन्द्रा लाग्छ भन्थ्यो बाहुनले। हो रहेछ नि त, अचुकै औषधि दिएछ नि त। तर यो भित्ते घडी कहाँबाट आयो? कहाँ छु म? कसले झिको मेरो पाङ्ग्रो?
मलाई 50,000 पैसा चाहियो साङ्लो बरु।
अब त्यत्रो पैसा मसँग कहाँबाट हुन्छ त यार? यो गाउँमा अलिकति पैसा हुने भने त काकु हो। जा काकुसँग कुरा गर।
ए दुमे, काकु कहाँ हुनुहुन्छ? एकदम इमर्जेन्सी काम छ।
हेरी यहाँ खल्तीमा हुनुहुन्छ। भनौँ भने खल्तीमा मेरा बाउ अट्दैनन्। अब गए रातिदेखि यहाँ सुतेको खाट सहितै बाउ बेपत्ता छन्। बाउ यसरी बेपत्ता भएको देख्दा मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। कुरो त्यही।
ल बाबु, बाउको अपरेसन जस्तो कुरो अड्काउने कुरो आएन। मैले 50,000 दिएको छु, एक महिनाभित्र मलाई फिर्ता गर्नु।
मेरो बुवाको अपरेसनको लागि।
क्वालुवा पो होस् मेरो पाङ्ग्रो बेच्ने। आइया।
ए आमा हो, मेरो 50,000
भनेपछि मेरो मृगौलो तैँले जम्मा 50,000मा बेचे। आइया वाह कलुवा तँलाई। आइया।
एक्सक्युज मी, अघि अपरेसन गर्ने भनेको मेरो बाउ होइन छ नि, त्यो त अर्कै काकु भन्ने डाकु रहेछ। त्यो अघि मैले डिपोजिट गरेको 50,000 फिर्ता पाउँछ?
डिपोजिट गरेर पैसा कहाँ फिर्ता दिन मिल्छ? मिल्दैन।
होइन सितेबा, अपरेसन गरे मान्छे घरमा आराम गरेर बस्नुपर्ने, यो बारीको पाटा के को बुरुक बुरुक, टाँका फुस्किएला।
मेरो अपरेसन टाँका खुस्केला कुरो अलि बुझेन नि।
अब तपाईँलाई हस्पिटलमा भर्ना गरेको छ, पत्थरीको अपरेसन छ भनेर बलेले मसित 50,000 लिएर गएछ।
पत्थरीको अपरेसन त गर्ने भनेको रातभरि एम्बुलेन्सलाई कुरै आएन, त्यसपछि एक बाँडो गत उमालेर खाइदिएको, ए अहिलेसम्म दुखेकै छैन। त्यसैले मरिलानु के छ भनेर म त बारीको पाटोमा बिन्दास नाचिरहेको छु। बरु त्यो बले चाहिँ कहाँ छ?
साङ्लो बरो, त्यो बाहुनले गर्न खोज्या के हो? मलाई त डुबाइदियो नि। उहाँ काकुको अपरेसन रहेछ, मेरो बाको अपरेसन भनेर सर्लक्क 50,000 डुबाइदिइहाल्यो नि। आज त्यसलाई यही न्युमा जब्री हान्नुपर्छ। हिँडिहाल्नुहोस् त।
व्रतको दिन आज काटमार नगरौँ भने त फुच्चीहरू फेरि। फुच्चीहरू।
बले, तेरो यो नृत्य 50,000 को होला होइन?
तँलाई कुलङ्गार हुँदा हुँदा सधैँ बाउलाई अपरेसनको नाटक गरेर 50,000 ऋण काटिस् होइन? तँलाई अब म घरमा लगेर नृत्यहरूको यस्तो यस्तो स्टेप दिन्छु नि, तँलाई जिन्दगीभर नाचिरहन पुग्छ। तेरो यो भुन्टु पुटुङको ठाउँमा पिटौँ कि नपिटौँ पनि हुन सक्छ कि कसो?
सरी।
No, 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 no.
छँदा खाँदाको भुँडी कसले लगेर चिरिदियो? मरिगए पो सम्झिन सक्दिनँ है म। यहाँको खाट कसले लगो? होइन, के भइरहेछ यहाँ? हेलो।
हेलो, कहाँ पुग्नुभयो तपाईँ?
घर जान भनेर हिँडेपछि घर नपुगेर कहाँ पुगिदिए हुन्थ्यो जस्तो लाग्छ। को बोल्नु भए? के काम थियो?
म तपाईँको अपरेसन गर्ने डाक्टर बोलेको। तुरुन्त तपाईँ हस्पिटल आइहाल्नु पर्यो।
किन आउने फेरि हस्पिटल?
तपाईँको अपरेसन गर्दाखेरि पेटभित्र कैँची छुटेछ, तुरुन्तै त्यो कैँची निकाल्नु पर्यो। छिटो हस्पिटल आइहाल्नुहोस् त।
रक्षा, ए रक्षा, यहाँ औषधि खानु पर्यो, एक गिलास पानीले। यता सुन, गाउँमा सिलाइ बुनाइको तालिम आछ अरे, त पनि त्यहाँ गएर सिक बरु। त्यो रतुवाको पछि लागेर हिँड्नु होइन त्यहाँ।
दाइ, के कुरा गर्नुभएको यो? म त्यो रतुवाको पछि कहिले लागेको छु र?
रक्षा खोइ?
जिग्री बरु, तपाईँको अहिले रक्षासँग के चलिरहेछ?
अब एकछिन कुर्न पाण्डु, त्यसपछि थाहा पाइहाल्छस् नि।
एकछिन भने कति?
जिग्री, मलाई लुगा सुगा प्याक गरेर किन आइज भनेको तिमीले?
भाग्न सकिएन त माग्न, त्यही भएर तिमीलाई बोलाएको भाग्न।
अँ, खुबै काकोले मार्दैन है के हो?
ल, माया गरेपछि डराएर हुन्छ मैच्याङ, अहिले चल्दैन यो।
एकदम सही निर्णय लिनुभयो जिग्री बरु। तपाईँहरूको लभ स्टोरीमा क्लाइमेक्स चाहिरहेको थियो, सही निर्णय हो। तर भाग्न चाहिँ केमा भाग्ने? साइकल, मोटरसाइकल, what?
मर्लास् है फेरि।
भाग्ने भनेपछि भाग्ने नि, कुद्ने। जिग्री, नयाँ वैवाहिक जीवनको लागि best of luck.
Thank you Maichhyang.
दौडिनुहोस् न।
ए, त्यो रतुवा रहेछ कि रहन्छ घरमा?
त्यो पनि घरमा रहन्छ नि त दाइ, तर यो कुरो कसैले नभन्नु नि फेरि।
भनेपछि त्यो रतुवाले रक्षालाई भगायो।
ओइ, के नाचिरहने? होटेलमा पुलिस आइरहेछ।
ए दाइ, के गर्नुभएको?
उहाँ होटलमा पुरै पुलिसले छापा मारिरहेछ त यहाँ लुकाउनु परेन।
अस्ति एक जोडी केटाकेटीलाई यही छतबाट लिएर गएको, खै कता लुकाउनुहुन्छ तपाईँ?
आज होटलको बुकिङ कस्तो छ?
आज राम्रै छ सर।
भनेपछि सबै रुम फुल छ नि?
लगभग प्याक नै छ आज।
Good news.
ए भाइ, यो होटलमा बस्ने गेस्टहरूको इन्ट्री फर्म हेर्नु त।
हाम्रो होटलको बारेमा
प्लिज हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
माथि आफूले हेऱ्यो, तल पोछा लाउने मान्छे छैन भने। स्टाफ।
म्यानेजर साहब राख्नुभएको सर।
स्टाफ हो कि के हो त? अहिले रुम चेक गरेपछि थाहा भइहाल्छ नि तँलाई।
रुममा त कोही भए पो भेट्छस्, ट्याङ्कीमा लुकाएको कुरा के थाहा।
ए केटा, माथि हिँड।
हजुर।
दिपक सर, रुममा पानी आएन भने ट्याङ्कीमा पानी लगाइदिनु पर्यो।
पानी सिद्धिएको भए मेसिन चलाउनु, ट्याङ्की भर्नु जानुहोस्, तुरन्त जानु।
ट्याङ्की भर्नै पर्दैन क्या, ट्याङ्की फुल छ। त्यो गेस्टको चाहिँ रुममा धारो बिग्रियो होला, पर्दैन।
No, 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 no.
यो जिग्रीलाई त छ नि मैले जानेको छु, कहाँ ल्याएर राख्या होला। यो पानी भर्यो भने के गर्ने होला म?
ब्रदर, म 500 रुपियाँ दिन्छु, त्यो मेसिन बन्द गर्न लाउनु प्लिज प्लिज।
के गरे? के भन्यो अहिले?
सर सर, त्यो मेसिन बन्द गर्नु, ट्याङ्की भरियो अब।
के भन्यो? मेसिन खोले 2 मिनट भएको छैन, 1000 लिटरको ट्याङ्की भरिन्छ? नचाहिने कुरा को हो यो?
मेरो घरमा त एकै मिनटमा भरिन्छ, यहाँ लागेको मेसिन होला।
चुप, बढी बोल्छ। यत्रो बेर भइसक्यो, यो पुलिसले गर्न खोजेको के? के दाल होला यो?
सर सर सर, ट्याङ्की भरियो सर, मेसिन बन्द गर्नु।
तँ स्टाफ होस् होइन, तँ स्टाफ होस् भनी खुरुक्क आफ्नो काम गर। ए दिपकजी, यसलाई टोइलेट सफा गर्न लगाइदियो, टोइलेट सफा गर्न लगाइदियो यसलाई।
मान्छे चाहिँ ह्यान्डसमै हो क्या सर। त्यो
चुप, मान्छेलाई यहाँ कत्रो टेन्सन छ।
हेलो,
कहाँ छस् तँ झत्ते? म यहाँ पानीमा डुबेर मर्नु लागिसक्यो।
के?
तँ यहाँ मलाई बचाउन आउँछस् कि म पानीमा डुबेर मरौँ?
ल ल ल भन्छु ल। हजुर
के भनिस्?
सर, ट्याङ्की भरियो सर, मेसिन बन्द गरौँ।
अझै 5-10 मिनट बाँकी छ, तैँले भनेर हुन्छ? मान्छेले यहाँ कत्रो टेन्सन छ, कसले राख यसलाई? कस्तो किचकिच गरे भने यो कहाँ गयो? यसले पनि केही गडबड गर्न लाग्यो क्या?
मान्छे ट्याङ्कीमा डुबेर मर्न लागिसक्यो, ठुलो कुरा गर्छ जुङ्गे।
ओइ, के गरेको यो? बेवकुफ, यस्तो पनि स्टाफ हुन्छ? होटलै डुबाउने तैँले? तेरो बाउको होटल हो यो? गइहाल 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 भने। कस्तो कस्तो स्टाफ राख्छ यो म्यानेजरले।
ए केटा, सबैतिर खोज त।
सर सर यो छतमा त के हो, ट्याङ्कीहरू यस्तै त हो नि, किन सर्च हान्नु पर्यो भने कि?
अहिले के खोजेको सबै थाहा हुन्छ अहिले।
जाउँ।
बचाऊ!
No, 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 no.
भनेपछि ट्याङ्कीमा हालेर लुकाइछ होइन त?
सर पनि फेरि मलाई यिनी यहाँ छन् भन्ने नै थाहा थिएन सर। मै चाहिँ कसले तिमीलाई यो?
सर, मलाई यो होटलको साहुले अनैतिक सम्बन्ध राख्नुको लागि प्रस्ताव गर्नुभयो, म मानिनँ अनि मलाई मार्नुको लागि ट्याङ्कीमा डुबाइदिनु भयो।
चुप लाग, नाटक गर्छस्। तिमीहरू भागेर होटेलमा आएर बसेको भन्ने कुरा मैले थाहा पाइसकेँ, बुझिस्?
सर, तपाईँलाई नढाँटिकन भन्नुपर्दा म यो होटलको वेटर, यिनी हाउसकिपिङमा काम गर्छिन्। यो होटलको साहुले हामीलाई धेरै हेप्छ सर। त्यसले के स्वार्थका लागि यिनलाई यहाँ ट्याङ्कीमा हालेर मार्न खोजे हो, होइन? मै चाहिँ
धरो धर्म सर, म यो होटलको स्टाफ हो, मलाई उहाँले मार्नै खोज्नु भएको हो।
भनेपछि त्यो होटल साहुले तिमीहरूलाई यत्रो शोषण पो गरिरहेछ, त्यसलाई मैले जानेको छु।
पुलिसहरूले गर्न खोजेको के भयो? जहिले पनि मेरै होटललाई टार्गेट गरेर छ, मेरै होटललाई टार्गेट गरेर छ। गरी खाना पनि नदिने भयो भाइ।
तपाईँ होटल सञ्चालक भएर अनैतिक कार्य गर्ने?
के कुरा गर्नुभयो तपाईँले? मैले कहाँ अनैतिक काम गरेँ? नचाहिने कुरा नगर्नुहोस्।
ओए जुगे, मैले के गरेँ अरे? उसलाई चाहिँ अनैतिक सम्बन्धका लागि प्रस्ताव राखेको हो कि होइन तैँले? नमानेपछि ट्याङ्कीमा थुनेर मार्ने रणनीति बनाएको कि होइन? इन्सपेक्टर साहब, अरू स्टाफ पनि बोलाउँ।
होटलका सबै स्टाफहरू एकपल्ट यहाँ आउनुहोस् त।
सर नमस्ते।
नमस्ते।
हामी कति अन्यायमा छौँ बोलौँ, यसका करतुत खोलौँ यहाँ।
सर, अस्ति यसले मलाई माछा मिठो बनाउन माछे माछा ल्याएन, कम्ताको छ यो।
सर, मलाई पनि अस्ति यसले हातमा समातेको थियो।
अब अरू पनि तपाईँलाई थप प्रमाण केही चाहिन्छ? तपाईँ खुरुक्क हामीसँग हिँड्नुहोस्।
कहाँ जाने म? मैले केही गरेकै छैन, कहाँ लैजानुहुन्छ मलाई?
अब तपाईँलाई मानव अधिकार हनन र श्रम शोषण गरेको आरोपमा कारवाही हुन्छ, बुझ्नुभयो? ए केटा, यसलाई पक्रेर लिएर।
केही नगर्दाखेरि पनि यस्तो गति मेरो के हो यो? 7.5 कस्तो हुन्छ मैले आजै थाहा पाएँ।
हेलो,
ए इन्सपेक्टर साहब, त्यो ज्यामा दूत मेरी छोरी भेटी त?
जागिर खान गएकी छोरीलाई मेरो छोरी हराई खोजिदिनु पर्यो भनेर अनावश्यक पुलिसलाई दुःख दिने? अब तपाईँलाई कारवाही हुन्छ, बुझ्नुभयो?
ए कारबाही?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।